भाँचेछ। के भएको? आज चाहिँ म धुलीखेल जाँदैछु। धुलीखेलमा चाहिँ एक्सपल्स बाइक रेसिङ हल छ अरे। अब त्यहाँ चाहिँ फ्रीमा छ रेसिङ रहेछ भनेको। अहिले चाहिँ म यहाँबाट जाँदैछु धुलीखेल। अब कस्तो हुनेछ होइन, त्यहाँको रेसिङहरू हल्का भिडियोहरू खिच्नेछु। अनि त्यही हो, अब हेरौँ कस्तो हुनेछ। जाउँ कि नजाउँ होला, अल्छी लाग्दै हिँडिरहेको छु हिँड्नु चाहिँ। अब के हुन्छ ठाउँ पनि खासै थाहा छैन। अब डट टेम्पल भनिरहेको थियो। अब एक्लै छु, फेरि अर्को साथी थियो मेरो, अब ऊ चाहिँ मन्दिरतिर गइरह, अनि ऊ चाहिँ जान भ्याएन, म चाहिँ जाँदैछु। हेरौँ अब कस्तो हुन्छ है त गाइस, उतै गएर भेटौँ। अब म ठ्याक्क लगाएर चाहिँ तेल हाल्छु। तेल जिरो भइरहेछ, 500को तेल हाल्छु, धुलीखेलसम्म पुगिहाल्छ, आउनु जानु पुग्छ होला। शनिबार जस्तो चाहिँ मजा कहिले पनि हुँदैन क्या बाइक कुदाउनलाई, खुल्ला बाटो आनन्द गुडुडुडुडु गइरहने हो। भाँचेछ। के भएको? एक्सिडेन्ट भइदिएर कसको गल्ती हो? हेर्दा हेर्दै एक्सिडेन्ट भइदिइरह्यो क्या दुईवटा बाइक। अब धेरै त होइन, नर्मली नै, अब धेरै ठुलो त एक्सिडेन्ट भएन, हल्का ठोकिएछ। दुइटै बाइक लड्नु चाहिँ लड्यो होइन, तर खासै मान्छेहरूलाई चाहिँ केही पनि भएको छैन छ। ठिकै छ, त्यस्तो नराम्रो पनि नहोस् होइन। दायाँ बायाँ लेन चेन्ज गर्दा चाहिँ अलिकति हेरेर गर्नु होला होइन। लेन चेन्ज गर्ने बेला चाहिँ नहेरी चेन्ज गरिदिन्छ होइन, झ्यापझ्याप आइदिन्छ। अनि त्यो कारणले अलिकति एक्सिडेन्टहरू हुने हुन्छ क्या धेरै जसो चाहिँ। अब एउटा लेनदेखि अर्को लेनमा फुत्तै गइदिन्छ, अब त्यो सिधा आइराखेको स्पिडमा आइराखेकोले अनि त हानिदिन्छ नि त, त्यस्तो हुन्छ होइन। अब त्यही हो। म चाहिँ अब सल्लाहघारी आइपुग्नु लागेँ। के गर्छ हौ यो गाडीकै, पेलिदिन्छ त भाइ, आफू पेलेर कुदाउँछ त, झन्डै छुवाइदियो त मलाई त। ल हेर कति स्पिडमा कुदिरहेको, यता र उति गरिरह मेकुरी चुतिया। औ औ सिस्टर के हो पारा, सिस्टरले आँखा देख्दैन क्या हो, अगाडि जानु पर्ला। यो धुलोमा पछाडि बसेर हुँदैन। अब चाहिँ रन्काउने हो क्या यहाँबाट चाहिँ। बाटो चाहिँ खतरा बनाउँदो रहेछ हौ। ठ्याक्कै यताको बाटो चाहिँ बबाल आउँछ क्या कुदाउन। ओ अरे बाटो त खतरा बनाएको, तल र माथि बनाइराखेको छ, दामी रहेछ बाटोहरू। यो बाटो बनायो भने त फेरि बबाल देख्छ नि यो बाटो त। बबाल बाटो बनाउँदैछ, ठुलो बाटो बनाउँदो रहेछ यतातिर। ओ दामी दामी दामी। ओइ तर बबाल मजा आउँछ क्या हाइवेमा कुदाउनु चाहिँ। बबाल मजा आउँछ क्या मलाई हाइवेमा कुदाउनु चाहिँ, लङ राइड गर्न एकदम मजा लाग्छ।
बाइकमा होइन, एकदमै मजा लाग्छ क्या मलाई त बाइक कुदाइराख्दा। ल गाठे बबाल प्लटिङ गरेर रहेछ बबाल गाठे। ओइ मायाकुरे के तर्साइदिइराखेको भए यत्रो धुलो झारेर, टल्ला माटोको डल्ला झारिदिएर क्या तर्सिरहेको म त। ओ माकुरे धुलो, धुलोले त बबाल। अरे बाटो चाहिँ खतरा, यो बनिसकेपछि बबाल देख्छ क्या यो बाटो। भिडियोमा पनि देखिरहेको थिएँ हल्का हल्का, तर यताको बाटो पो रहेछ त बनाइराखेको। बाटो चाहिँ खतरा बनाइरहेछ। अब यहीँ रहेछ ल, रेस गर्ने चाहिँ कता हो? बबाल धुलो उडाइरहेको छ केटाहरूले, केही नदेख्ने रहेछ। ड्रोन चाहिँ बबाल उडाउँछ है, दामी लाग्यो।
कसको हो यो? रेसर नै रहेछ।
सकला बिन्दु।
खतरा उडाउँदो रहेछ।
7 नम्बरले नि उडाउने रहेछ, तर त्यसलाई त्यो भयो क्या, अगाडिकोले धेरै धुलो उडायो क्या।
लठे बाटै देख्दैन रहेछ नि।
बाटो।
Witnessing the first ever track happening in Nepal, being organized, or you can go towards the track because of our
Be careful.
लडेछ। फेरिको बाइक लडायो। लड्यो लड्यो लड्यो। चाबी अन अफ गऱ्यो भने। सो गाइस म चाहिँ फर्किसकेँ, एक्सपल्सको रेस हेरेर फर्किसकेको छु। अब चाहिँ म घर जान्छु। म चाहिँ अहिले ठ्याक्कै धुलीखेल चोकमा आइसकेँ। आजलाई भिडियो यति नै। Bye bye guys.